नमस्कार साथीहरू, काठमाडौँ सहर यस्तो सहर हो जहाँ मल्टिपल कल्चर, मल्टिपल ल्याङ्ग्वेज र मल्टिपल कास्ट बसोबास गर्दछ। यो धेरै जात जाति, वेशभूषा र कला संस्कृति भएको सहर नेपालको राजधानी, कुनै पनि एउटा हिसाबमा कुनै पनि देशको राजधानीमा चुनाव जितेर आफूलाई अगाडि ल्याउन त्यसैमा गाह्रो हुन्छ। त्यसमध्ये पनि इन्डिपेन्डेन्ट जो अपोनेन्ट छ त्यो मान्छेहरूको जो आफ्नो राजनीतिक ब्याकग्राउन्डबाट परिपक्व छन्, आफूलाई राजनीतिमा प्रख्यात मान्ने र आफू पोलिटिकल ब्याकग्राउन्डबाट भरिपूर्ण भएका मान्छेहरूलाई कसरी उछाने त बालेन्द्र शाहले? आउनुहोस् आज यस बारेमा एनालाइसिस गरौँ। बालेन शाहले 2021 डिसेम्बर 17 तारिकको दिन आफू चुनाव लड्ने घोषणा गरेका थिए र घोषणास्वरूप 2022 मे 13 गतेका लागि उनले आफ्नो नाम दिएका थिए। वास्तवमा बालेन्द्र शाह भनेको यस्तो व्यक्ति हुन् जो पहिला आफ्नो ऱ्याप म्युजिकबाट प्रख्यात भइसकेका थिए।
गर्ने बेला फुटिरहेछन् काङ्ग्रेस नेपाली नाउपाधि सबै मिली घुमी देश खाउँ बाढी हामी सधैँ चिलिम फुकी जस्तो केस निबिगारी सस्तो साडी महँगो गाडी कानुन कायदालाई नाङ्गो पाङ्गो पारिँदै उगारी नारीमा कुमारी जोगाउने बलात्कारी।
र नेपालमा 2079को चुनाव अगाडि गरेका नेताहरूले गरेका करतुत र नेताहरूले गरेका गल्ती र नेताहरूबाट वाक्क बनेका नेपाली जनताहरू कि नयाँ मुहार देख्न चाहन्थे। त्यो नयाँ फेस बालेन्द्र शाहको थियो, जो लोकप्रियता पनि थिए, जो आफूले आफूलाई प्रमाणित गरेका थिए, आफूलाई म्युजिक ब्याकग्राउन्डबाट चिनाएका थिए। उनको फेम नै उनको लागि एउटा हतियार पनि बनेको थियो। बालेन्द्र शाह सँगसँगै एमाले, काङ्ग्रेस र अन्य दलहरू आफ्नो प्रचार प्रसारमा राख्छन्। जनताले नयाँ फेस देख्न चाहन्थे, जनताले केही चेन्जेस चाहन्थे र जनताले आफूले भोट गर्ने व्यक्तिमा काम गर्ने हुटहुटी भएको देख्न चाहन्थे र यसमा थियो बालेन्द्र शाह उर्फ बालेन शाह। धेरैजना उम्मेदवार भए तापनि बालेन इन्डिपेन्डेन्ट क्यान्डिडेट, सिर्जना सिंह काङ्ग्रेसबाट क्यान्डिडेट, एमालेबाट केशव विस्थापित, यिनीहरू नै फेसमा थिए, अर्थात् लाइटमा थिए। झट्टै हेर्दाखेरि हरेक पार्टीको, चाहे त्यो एमाले, चाहे त्यो काङ्ग्रेस, चाहे त्यो बालेन नै किन नहोस्, हरेकको पछि हरेक धेरै ठुलो ठुलो हुल देखिने गर्थ्यो। तर त्यो हुलमा फरक एउटा थियो। अरू पार्टीको हुलमा वृद्ध एजेड व्यक्तिहरू थिए भने बालेनको पक्षमा थिए युवा। हो, बालेनको पक्षमा थिए युवा। विपक्षी दल एमाले, काङ्ग्रेस सँगसँगै बालेनको पनि चुनाव क्याम्पेन सुरु हुन्छ। क्याम्पेनमा सबै पार्टीको पछि हुल उत्तिकै हुन्छ। हामीलाई थाहा छ सबैको शैली फरक हुन्छ, चाहे त्यो बोल्नमा होस्, चाहे त्यो आफूलाई डेलिभरी गर्नमा होस्, या चाहे त्यो आफूलाई पहिचान गराउन नै किन नहोस्। यस्तै थियो बालेनको योजना पनि। बालेन म्युजिक ब्याकग्राउन्डबाट आएको भएर होला बालेनलाई नचिन्ने कोही पनि थिएन र बालेनलाई रोकेर फोटो खिच्न खोज्ने पनि धेरै नै भेटिएका थिए। उनले आफ्नो क्याम्पेनमा बाटोमा मात्र नभएर टेलिभिजनहरूमा पनि राम्रो इन्टरभ्यू दिएका थिए।
यो सोचेको भन्दा राम्रो फिडब्याक पनि पाइरहेको छौँ। अनि हामीले भन्न खोजेको कुराहरू प्रायः चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले आफ्नो भिजन, आफ्नो एजेन्डा क्रिएट गर्दाखेरि कहिलेकाहीँ लेखाइमा कम्प्लेक्स हुन्छ, कहिलेकाहीँ बुझाइमा होइन, तर मान्छेलाई भन्दाखेरि जस उहाँहरूले बुझिराख्नु भएको छ होइन। अनि हामीले सक्दो सरल भाषामा नै मान्छेहरूलाई बुझाउने प्रयास गर्दैछौँ, किनभने एउटा हामीले पहिल्यैदेखि हाम्रो ब्रेनवास भएको कुराहरू कति धेरै हुन्छ नि त, अनि त्यहाँनिर अलरेडी भइरहेको कुरालाई सुरुमा क्लिन नगरिकन अर्को कुरा राख्न सकिँदैन नि त। अनि बढी चाहिँ
टेलिभिजनमा इन्टरभ्यू दिँदाखेरि उनले कसैलाई गाली गरेनन्, उनलाई कसैले तल देखाएनन् र यही कारणले बालेनको चर्चा बढ्दै गरेको थियो। त्यसपछि सुरु हुन्छ विपक्षी दलको पोलिटिक्स।
त्यो पनि नराम्रो। बालेन्द्र शाहलाई नाना थरी भनिन्छ, बच्चा, उसलाई के थाहा छ र, ऊ सानो बच्चा हो मेरो लागि, ह्यान त्यान। बालेन्द्र शाहलाई धेरै कुराहरू भनिन्छ, तर बालेन्द्र शाहले कहिले कसैलाई नराम्रो भन्दैनन् र त्यसलाई पोजिटिभ रूपमा लेख्छन्। अरूले उनलाई गाली गर्दा बालेन्द्र शाहले के भन्छन् भने उनलाई त्यो राम्रो भएको छ। किन? किनकि उनीहरूले उहाँले गर्दा फेरि मलाई चिन्नु भएको छ, यहाँसम्म भनेका थिए।
त्यस्तो कुराहरू हुँदै हुँदैन, त्यस्तो कुराहरू उहाँले गर्दै हुनुहुन्छ भने हामीले अझ त्यसलाई पोजिटिभली ल्याएका छौँ। जस्तै कुनै कुनै ठाउँमा चाहिँ 70 अबभ 80 अबभले चिन्नु हुँदैन थियो, तर केशव स्थापितजीले सधैँ गाली गर्ने बालेन हो भनेर हेर्नु हुँदो रहेछ क्या, भनेको त्यो एज ग्रुपमा हामीलाई पुर्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद केशव स्थापित बुवालाई।
बालेनको प्रचार प्रसार अझ बढ्दै गयो र बालेनको डेलिभरी र बालेनको काम गर्ने हुटहुटी अझै बढ्दै गयो र जनताहरूमाझ त्यो प्रत्यक्ष देखियो। बालेनले आफूलाई चिनाउनको लागि सोसल मिडियाको प्रयोग पनि राम्रै गरे। सोसल मिडियामा उनको पोस्टहरू छ्याप छ्याप्ती आउन लागे। जहाँ देखियो बालेन, जहाँ देखियो बालेन, जहाँ देखियो बालेन। कुरा त यहाँसम्म भयो कि बालेन्द्र शाहलाई भोट गर्नको लागि बाहिरबाट छोराछोरीहरूले आफूलाई आमा बुवालाई प्रेसर पनि गर्न थाले। नेपालको पोलिटिसियन हिस्टोरीमा इन्डिपेन्डेन्ट क्यान्डिडेटले जितेको, यसरी जितेको पहिलो पटक नै होला। त्यो पनि एउटा यस्तो पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छेलाई जसले बोल्दा केही पनि हुँदैन हाम्रो नेपालमा। केशव स्थापितले चुनाव जितिसकेको र आफूलाई विनर घोषित गरिसक्नु भएको थियो।
54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो, अब प्रतिस्पर्धा भयो। त्यसैले यो सक्यो क्या, गेम is over. तर छाप लाउनुलाई प्रतीक्षा त गर्नु पर्यो।
मे 10, 2022 सेतो पार्टीले निकालेको एक्जिट पोलको हिसाबले बालेन्द्र शाह 26.2%ले जितेका थिए। यस्तै गरेर एमालेको भागमा 24% पुगेको थियो भने काङ्ग्रेसको भागमा 19.2%, राष्ट्रिय प्रजातन्त्र पार्टी आरपिपीको भागमा 7.4 परेको थियो भने मे 10, 2022 को हिसाबले 26.2% देखाएको थियो भने मे 13, 2022 को हिसाबले 42%ले बालेनले जित्ने प्रक्षेपण गरिएको थियो। बालेनले 61,767 भोट लिएर 38.6%ले मेयर पद जिते। सिर्जना सिंह 38,341, 24%। केशव स्थापित 38,117, 23%। Suman Saimi independent candidate 13,770 vote र आरपिपीबाट मदन दास श्रेष्ठ 5770 र यहाँबाट उदय भयो बालेन्द्र शाह अर्थात् बालेन शाह। काठमाडौँ सिटी होइन, बालेन सिटी। के लाग्छ साथीहरू, अर्को चुनावमा के होला? कि बालेन मेयरमा उठ्नुपर्छ कि बालेनलाई अझै माथि कोसिस गर्नुपर्छ? के हुनुपर्छ? प्लिज कमेन्ट गरिदिनु होला। Thank you, नमस्ते।